प्रतिनिधि सभा बैठकमा संसदीय मर्यादा विपरीतका घटना बढ्दै आइतबारको घटनाबारे छानबिन गर्न समिति गठन। विपक्षी दलले सहयोग नगरेको सभामुख अर्यालको गुनासो। सीमाबारे दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलद्वारा प्रधानमन्त्री शाहको कडा आलोचना। रासोपा सभापति लामिछाने 5 दिनका लागि भारत भ्रमणमा। दैलेखमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु, 5 जना गम्भीर घाइते। मलेसियामा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल चलाउन प्रतिबन्ध लगाउने व्यवस्था कार्यान्वयनमा। र प्रदेश स्तरीय महिला क्रिकेट छनौटमा बाराद्वारा रौतहट पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा देवशिखा नवीन। समाचार अब विस्तारमा।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा बैठकमा संसदीय मर्यादा विपरीतका घटना बढिरहेका बेला सभामुख डीपी अर्यालले आइतबारको घटनाबारे छानबिन गर्न समिति गठन गरेका छन्। संसदको नियमावलीलाई निर्णयार्थ पेश गर्ने क्रममा आइतबार विपक्षी दलका सांसदहरूले बेल घेराउ गर्दै सभामुखको आसनलाई लक्षित गरी आक्रमण गर्न खोजेको आरोप लागिरहँदा सभामुखले घटनामा संलग्नलाई कारवाही गर्ने तयारी गरेका हुन्। सभामुख अर्यालको भूमिकालाई लिएर विपक्षी दलले विमति जनाइरहेका बेला समिति गठनको विषयले प्रतिनिधि सभालाई थप प्रभावित पार्ने सम्भावना देखिएको छ। विपक्षीको अवरोधपछि बजेटमाथि छलफल समेत सुरु हुन सकेन। एक रिपोर्ट।
प्रतिनिधि सभामा आइतबारको बैठकमा अमर्यादित र आपत्तिजनक व्यवहार भएको बताउँदै सभामुख डीपी अर्यालले समिति गठनको कदम चालेका हुन्। उनले संसद सचिवालयका सचिव प्रकाश अधिकारी संयोजकत्वमा संघीय संसदको आन्तरिक सेवा तथा योजना व्यवस्थापन महाशाखाका प्रमुख बबिता मिश्र र प्राविधिक व्यवस्थापन महाशाखा प्रमुख गोपाल सिगदेल सदस्य रहेको समिति बनाएका छन्। घटनाबारे थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी समिति गठन गरिएको सभामुख अर्यालले बताए।
प्रतिनिधि सभाको मिति 2083 साल जेठ 17 गतेको बैठकहरूमा सभाका केही मान्य सदस्यहरूले अव्यवस्था सिर्जना गरी अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन र भौतिक हानि नोक्सानी एवं क्षति पुर्याउने कार्य समेत रहेको बेहोरा प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम बैठक समाप्त भइसकेपछि सभामुखलाई विस्तृत जानकारी प्राप्त हुन आएको र सो विषयका सम्बन्धमा मुचुल्का समेत तयार भइसकेकाले यस विषयमा आवश्यक थप जाँचबुझ गरी 7 दिनभित्र सभामुख समक्ष प्रतिवेदन पेश गर्ने गरी को समिति गठन गरेको बेहोरा जानकारी गराउँछु।
प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 मा कुनै सदस्यले बैठकमा आपत्तिजनक वा ध्वंसात्मक व्यवहार गरेको वा बैठक कक्षमा भौतिक हानि नोक्सानी पुर्याएको कुरा सभामुखलाई बैठक सम्पन्न भएपछि थाहा भए पनि सभामुखले त्यस्तो सदस्यलाई बढीमा 15 दिनसम्मको लागि निलम्बन गरी क्षतिको भौतिक सामग्रीको क्षतिपूर्ति निजबाट भराउने आदेश दिन सक्नेछ उल्लेख छ। प्रतिवेदन अनुसार कार्यवाही प्रक्रिया अघि बढाइने सभामुख अर्यालको भनाइ छ।
प्रतिवेदन प्राप्त भएपछि साथै प्रतिवेदन प्राप्त भएपछि प्रतिनिधि सभा नियमावली 2083 को नियम 33 को उपनियम 4 बमोजिम आवश्यक कारबाही अगाडि बढाउन सकिने बेहोरा जानकारी गराउँछु।
संसदीय मामिलाका जानकारहरूका अनुसार सभामुखले कार्यवाहीको आदेश दिनुभन्दा पहिला सम्बन्धित सांसदलाई आफ्नो धारणा पेश गर्ने मौका दिनुपर्नेछ। यसैबीच सभामुख अर्यालले सदनमा उत्पन्न समस्या समाधानमा विपक्षी दलको साथ नपाएको गुनासो गरेका छन्। सोमबार विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिको विषयलाई लिएर बैठक अवरुद्ध गरेपछि सभामुख अर्यालले सो धारणा राखेका हुन्। उनले सभामुखसँग नभई मुलुकका समस्यासँग प्रतिस्पर्धा गर्न आग्रह समेत गरे।
प्रतिस्पर्धा नेपालको कानून बनाउनमा गरौँ मान्य सदस्यहरू। प्रतिस्पर्धा देश, राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको विषयमा प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धा सभामुखसँग होइन मान्य सदस्यहरू, प्रतिस्पर्धा देशको भ्रष्टाचारसँग गरौँ, देशको सुशासनसँग गरौँ। प्रतिस्पर्धा केमा गर्ने त्यसमा ध्यान दिउँ मान्य सदस्य।
विपक्षी दलका सदस्यहरूलाई पटक पटक संवाद गर्न बोलाए पनि बेवास्ता गरिएको सभामुख अर्यालको भनाइ छ।
उनले भने,
मैले मान्य सदस्यहरूलाई हिजो पनि पटक पटक संवाद गर्नको लागि बोलाएको थिएँ, मान्य सदस्यहरूले समय दिनु भएन र मैले आज पनि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नको लागि मान्य सदस्यहरूलाई सूचना गरेको थिएँ, समय दिनु भएन। त्यसकारणले सभामुखले गर्ने त्यही नै हो। मान्य सदस्यहरू, सभामुखले सदन सञ्चालन गर्नको लागि सम्मानित मान्य सदस्यहरूलाई, सबै दलका मान्य सदस्यहरू, प्रमुख सचेतक, सचेतक, दलका नेता, उपनेताहरूलाई मैले निरन्तर संवाद गर्न कोसिस गरेँ हिजोदेखि मान्य सदस्यहरू। तर त्यसमा मान्य सदस्यहरूले जब नजरअन्दाज गर्नुहुन्छ त्यसपछि सभामुखले प्रोसेस प्रक्रिया रोकिँदैन मान्य सदस्यहरू।
विपक्षी दलले भने सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियामा नियमावली पालना नगरेको आरोप लगाएका छन्। गत फागुन 21मा सम्पन्न निर्वाचनपछि गठित प्रतिनिधि सभाको बैठकमा हरेक दिन जसो आरोप प्रत्यारोप र वाद विवाद चल्दै आएका छन्। ती घटनाका कारण संसदको गरिमामाथि फेरि पनि प्रश्न उठिरहेको छ। यसैबीच विपक्षी दलको अवरोध जारी रहेपछि सभामुख अर्यालले प्रतिनिधि सभाको बैठक भोलिसम्मका लागि स्थगित गरेका छन्। उता राष्ट्रिय सभाको बैठक पनि प्रभावित भएको छ। प्रधानमन्त्री शाहको अभिव्यक्तिलाई लिएर सांसदहरूले नाराबाजी गरेपछि बैठक भोलिसम्मका लागि स्थगित भएको संसद सचिवालयले जनाएको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाको विषयमा दिएको अभिव्यक्तिप्रति विपक्षी दलले चर्को विरोध जनाएका छन्। संसदको रोस्ट्रमबाट प्रधानमन्त्रीले अस्वाभाविक अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षी दलहरूले विरोध गरेका हुन्। देशको नेतृत्व गरेका प्रधानमन्त्रीले गैर जिम्मेवार जवाफ दिएको विपक्षी दलहरूको आरोप छ। नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले सीमाबारे दिएको अभिव्यक्तिबारे संसदबाटै जवाफ दिनुपर्ने माग गरे।
रोस्टममा उभिएर प्रधानमन्त्रीज्यूले भन्नुभयो, नेपालले पनि भारतको जग्गा मिचेको छ, यो संसदमा रेकर्ड भएको छ र अभिव्यक्ति नजिर बनेर स्थापित भएको छ, जसमा बडो गर्वका साथ सत्ता पक्षका मान्यज्यूहरूले बर्बर ताली पड्काउनु भएको। उहाँहरूलाई पनि मेरो प्रश्न छ, अलिकति आत्मग्लानी यहाँहरूलाई पनि हुनुपर्छ। सर्वम संसदको रोस्टममा उभिएर उहाँले बोलेको विषयमा हाम्रो नोट अफ डिसेन्ट छ, सँगै हाम्रो माग पनि छ। फेरि उहाँ यही सर्वम सम्पन्न संसदको रोस्टममा उभिनुपर्छ। नेपालले कहाँ कहाँ भारतको जग्गा मिच्यो, एक एक इन्चको हिसाब हामीलाई दिनुपर्छ सभामुख महोदय।
अर्को विपक्षी दल एमाले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर विरोध गरेको छ। नेपालले कुनै पनि ठाउँमा सीमा क्षेत्र अतिक्रमण नगरेको एमाले सांसद ऐन महरले बताए। सीमा क्षेत्रको विषयप्रति तथ्यका आधारमा प्रस्तुत हुन चुनौती दिँदै महरले भने,
हामी कसैको भूमि एक इन्च पनि मिच्दैनौँ र कसैलाई एक इन्च भूमि पनि दिँदैनौँ। र म भन्न चाहन्छु, लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो भूमि हो, सुस्ता हाम्रो भूमि हो र नेपालले कोही कसैको पनि एक इन्च भूमि मिचेको छैन। यो कुरा स्मरण होस् प्रधानमन्त्रीज्यूलाई, नभए अध्ययन गरे हुन्छ, नभए हेरे हुन्छ, राम्रो तथ्य तथ्याङ्कहरूको विश्लेषण गरे हुन्छ, अध्ययन छैन भने पढे हुन्छ, हामीसँग सिक्न आए हुन्छ। यो गरिमामय सदनबाट, प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी नेपालले अरूको भूमि मिचेको छ भन्न पाइन्छ? सिङ्गो नेपालीहरू चाहिँ नि टाउको निहुराइरहेका छन्, शिर झुकाइरहेका छन् र विदेशीहरू खुसी भइरहेका छन्। हिजो भारतीय मिडियाहरूमा खुब ठुलो खुसियाली मनाउने काम हो।
सीमा क्षेत्रको विवादका विषयमा सरकार कूटनीतिक रूपमा परिपक्व हुन नसकेको विपक्षी दल नेकपाको आरोप छ। प्रधानमन्त्री शाहको अभिव्यक्तिका कारण देशले क्षति बेहोरेको सो पार्टीका सांसद युवराज दुलालले बताए।
नयाँ भन्ने मित्रहरूलाई गम्भीर शिक्षा प्राप्त भएकै हुनुपर्छ कि राष्ट्रको प्रमुख पद जोसको मात्र पद होइन, यो त होस, अनुभव, ज्ञान र जिम्मेवारी बोधको पद हो। सभामुख महोदय, बहुमतले दिएको मूर्खबल, अनुभवको अभाव र कूटनीतिक भाषाको महत्त्वको अनभिज्ञता र स्टन्ट शैलीको पराकाष्ठ हिजो राज्यले ठूलो क्षति बेहोर्नु पर्यो। प्रधानमन्त्रीको जवाफी अभिव्यक्तिमा एकातिर देशको मिचिएको भूमि प्राप्त गर्न चाहिने दृढ राष्ट्रिय इच्छा शक्ति, निडरता र कूटनीतिक परिपक्वता देखिएन भने अर्कोतर्फ सीमा क्षेत्रका नागरिकले खेतीपाती गरेको विषयसँग देशको भूमिमा भारतीय सैनिक परेड खेलेर देशको भूमि कब्जा गरेर प्रयोग गरेको विषयको तुलना गर्नु गम्भीर राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन देखिन्छ।
जिम्मेवार व्यक्तिको भूमिकामाथि प्रश्न उठ्नु दुःखद भएको अर्को विपक्षी दल श्रम संस्कृति पार्टीको भनाइ छ। सो पार्टीका सांसद आर्यन राईले भने,
प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति आफ्नो धारणा राख्नु पर्दा प्रधानमन्त्री जस्तो उच्च र सम्मानित पदमा आसीन व्यक्तिको अभिव्यक्तिप्रति प्रश्न उठाउनु पर्ने अवस्था सिर्जना भएको देखेर मलाई गहिरो दुःख र लज्जा बोध भइरहेको छ। नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय एकता र भौगोलिक अखण्डता कुनै राजनैतिक दल, सरकार वा व्यक्तिको मात्र विषय होइन, यो सम्पूर्ण नेपाली जनताको साझा भावना र संविधानको मूल मर्म र राष्ट्रको अस्तित्वसँग जोडिएको विषय हो।
प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर बहस चर्किरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि सीमा क्षेत्र अतिक्रमणको प्रमाण पेश गर्न चुनौती दिएको छ। सो पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भने,
प्रधानमन्त्रीज्यूले जब कुनै दाबी गर्नुहुन्छ त्यसलाई देशले सरकारी धारणा ठान्छ, अन्तर्राष्ट्रिय समुदायले नेपालको आधिकारिक दृष्टिकोणको रूपमा लिन्छ र जनताले त्यसलाई सत्यका रूपमा ग्रहण गर्छन्। त्यसैले प्रधानमन्त्रीका अभिव्यक्तिहरू तथ्य, प्रमाण र यथार्थमा आधारित हुनुपर्छ। तथ्याङ्क बिनाको अभिव्यक्ति राजनीतिक भाषण हुन सक्छ, तर त्यो राज्य सञ्चालन गर्ने आधार बन्न सक्दैन। सम्माननीय सभामुख महोदय, अनुमानका आधारमा राष्ट्र चल्दैन, तथ्यका आधारमा चल्छ। भावनाले ताली पाउन सक्छ, तर तथ्यले मात्र विश्वास जित्न सक्छ। यदि सरकारसँग नेपालले भारतको सिमाना मिचेको कुनै पनि दाबी आधार छ भने सम्मानित संसद सक्षम प्रस्तुत गर्न म अपिल गर्दछु।
प्रधानमन्त्री शाहले आइतबारको संसद बैठकका क्रममा प्रश्नोत्तरमा सहभागी हुँदै नेपाल र भारत दुवैतर्फबाट सीमा क्षेत्र मिचिएको बताएका थिए। तर परराष्ट्र मन्त्रालयले भने प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गरेको थियो।
सुर्खेतबाट कालीकोट जाँदै गरेको जीप दैलेखमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने 5 जना गम्भीर घाइते भएका छन्। आज बिहान सुर्खेतबाट 8 जना यात्रु बोकेर गएको जीप दिउँसो दैलेखको भैरवी गाउँपालिका साथ कालगैडा स्थित भित्री सडक खण्डमा दुर्घटना भएको हो। घटनामा जीप चालक 32 वर्षीय कलबहादुर रोकाया, 38 वर्षीय नेत्र सुनार र 65 वर्षीय पुलसरा कामीको घटनास्थलमै मृत्यु भएको प्रहरी जवान विनोद शाहीले बताएका छन्। दुर्घटनामा परी घाइते भएका 27 वर्षीय सुमत कामी, 18 वर्षीय भरत विक, 28 वर्षीय कमल सुनार, 35 वर्षीय चक्र सुनार र नन्दु सुनारको दैलेख जिल्ला अस्पतालमा उपचार भइरहेको छ। जीप अनियन्त्रित भई सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत भ्रमणका लागि नयाँ दिल्ली पुगेका छन्। लामिछानेलाई नयाँ दिल्लीस्थित विमानस्थलमा भारतीय जनता पार्टीका नेताहरूले स्वागत गरेका थिए। रासोपाको नेतृत्वमा सरकार गठन भए पश्चात सभापति लामिछानेको यो पहिलो औपचारिक विदेश भ्रमण हो। भ्रमण टोलीमा लामिछानेकी श्रीमती निकिता पौडेल, रासोपाका सहमहामन्त्री विपिन आचार्य र सचिवालय सदस्य दीपक बोहरा छन्। सत्तारूढ दलका प्रमुखको भारत भ्रमणलाई राजनैतिक वृत्तमा चासो र महत्त्वका साथ हेरिएको छ। भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग उच्चस्तरीय भेटवार्ता हुने भनिए पनि दुवै आधिकारिक रूपमा भने यसको जानकारी गराइएको छैन। लामिछानेको भ्रमणले दुई देशबीचको राजनीतिक सम्बन्ध र आपसी हितका विषयमा संवाद हुने अपेक्षा गरिएको छ। लामिछाने आगामी शुक्रबार स्वदेश फर्कने कार्यक्रम छ।
विशेष अदालतले पूर्व सभामुख कृष्ण बहादुर महराजसँग 1 लाख धरौटी माग गर्ने आदेश गरेको छ। भेप मार्फत सुन तस्करी गरेको अभियोगमा विशेष अदालतमा दायर भएको भ्रष्टाचार मुद्दामा महराजसँग अदालतले धरौटी रकम माग गरेको हो। विशेष अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र विदुर कोइरालाको इजलासले धरौटी माग गरेको हो। महरा आज विशेष अदालत उपस्थित भएका थिए। 2082 चैत 26मा विद्युतीय चुरोटमा लुकाएर सुन तस्करी गराएको अभियोगमा पूर्व सभामुख तथा नेपाली कम्युनिष्ट पार्टी नेकपाका नेता महरा र नेपाल सरकारका सहसचिव अरूण पोखरेल सहितलाई प्रतिवादी बनाएर भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पूर्व सभामुख महरा र सहसचिव पोखरेल तथा महराका छोरा राहुल सहितलाई प्रतिवादी बनाएर करिब 7 करोड रूपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पूर्वी पहाडका इलाम, पाँचथर र ताप्लेजुङ जोड्ने मुख्य सडकमा अधुरा पुल र कमजोर डाइभर्सनका कारण यात्रु तथा चालकले शास्ति भोग्नु परेको छ। बारम्बार बाढी र पहिरोले डाइभर्सन बगाउँदा यातायात अवरुद्ध हुने र यात्रा जोखिमपूर्ण बन्ने गरेको छ। पुल निर्माणमा ढिलाइ, बजेट अभाव र प्राविधिक चुनौतीका कारण अस्थायी समाधानमा भर पर्नु परेको छ। थप जानकारीसहित पाँचथर सहकर्मी लक्ष्य गौतमको सहयोगमा तयार पारिएको एक सामग्री।
पूर्वी पहाडका इलाम, पाँचथर र ताप्लेजुङ जोड्ने प्रमुख सडक खण्ड अन्तर्गत निर्माण गरिएका पुल र डाइभर्सन नटिक्दा यात्रु र चालकले शास्ति सहनु परेको छ। यी जिल्ला जोड्ने मार्गमा निर्माण गरिएका पुल अधुरा छन्। त्यस्ता ठाउँमा सहजताका लागि निर्माण गरिएका डाइभर्सन पनि नटिक्ने समस्या छ। मेची र मध्य पहाडी राजमार्ग साथै तमोर करिडोरमा रहेका खोला तथा पहिरोग्रस्त खण्डमा यात्रुले जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता छ। झापाको चारालीदेखि इलाम पाँचथर हुँदै ताप्लेजुङ जोड्ने मेची राजमार्ग अन्तर्गत इलामको माईखोला राजदुवाली खण्ड अहिले जोखिमपूर्ण बनेको छ। माईखोलाको बाढीले पटक पटक डाइभर्सन बगाउँदा यातायात सेवा अवरुद्ध हुने गरेको छ। राजदुवालीमा हिलो र लेदोले घण्टौं गाडी जाममा पर्ने गरेका छन्। गत वर्ष पहिरो गएको स्थानमै निर्माण गरिएको अस्थायी ट्र्याकको भरमा यातायात र ढुवानीका साधन सञ्चालन भइरहेका छन्। यसको विकल्पमा केचना कञ्चनजंघा सडक अन्तर्गत पुवा र जोगमाई खोलामा बेली ब्रिज निर्माणको काम सुरु गरिएको थियो, तर अहिलेसम्म निर्माण पूरा भएको छैन। फिदिमदेखि बिर्तामोडसम्म दैनिक जीप चलाउँदै आएका लक्ष्मी तामाङले अस्थायी डाइभर्सन र संरचना बाढीले पटक पटक बगाउँदा यात्रु र ढुवानी व्यवसायीले पीडा सहनु परेको बताए। सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईका अनुसार पुवा खोलाको सुरुङ मार्गबाट पानी चुहावट भइरहेकाले राजदुवाली क्षेत्रमा निरन्तर पहिरो जाने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। वर्षौंदेखि भाँसिने समस्या रहेको सडक खण्डमा 2 वर्षदेखि पहिरो जान थालेपछि जोखिमयुक्त बनेको उनले बताए। निरन्तर पहिरो जाँदा सडक डिभिजनको जनशक्ति र उपकरण त्यही क्षेत्रमा केन्द्रित गर्नु परिरहेको भट्टराईले बताए। राजदुवालीको विकल्पमा दुईवटा सडक भए पनि पक्की पुल नहुँदा समस्या भइरहेको हो। पुवा खोलामा करिब 2 करोड 50 लाख र जोगमाईमा 3 करोड 20 लाख रुपैयाँ लागतमा बेली ब्रिज निर्माणको काम अघि बढाइएको छ। दुवै स्थानमा संरचना तयारीको काम भइरहेको छ। भारत सरकारको प्राविधिक सहयोगमा जडान हुने पुलका लागि भारतीय प्राविधिक टोली आउने तयारी छ। उनले भने वर्षाले अवरोध नगरे जेठ मसान्तभित्रै सञ्चालनमा ल्याउने लक्ष्य राखिएको छ। तर कामले अपेक्षाकृत रूपमा गति नलिँदा मनसुन सक्रिय हुँदासम्म काम नसकिएला कि भन्नेमा आशंका गर्छन्। केचना कञ्चनजंघा सडक अन्तर्गत माईखोला स्थित बेलासेमा बेली ब्रिज जडानको प्रक्रिया अघि बढाइएको छ। बहुवर्षीय योजना अन्तर्गत 25 करोड रुपैयाँ लागत अनुमान गरिएको पुलका लागि चालु आर्थिक वर्षमा पर्याप्त बजेट नआएकाले अस्थायी समाधानका रूपमा बेली ब्रिज राख्ने तयारी गरिएको हो। बेलासेमा बनाइएका डाइभर्सन बाढीले बगाइरहन्छ। वैशाख यता 3 पटक डाइभर्सन बगाइसकेको छ। गत वैशाख 21 गते पुल निर्माण गरिएको डाइभर्सन त्यसै राति बगाइएपछि केही समय आवजावत बन्द भएको थियो। बाढीका कारण जेठ 9 गते सडक केही घण्टा अवरुद्ध हुन पुग्यो। सुनसरीको बराहा क्षेत्र र धरान हुँदै धनकुटाको मूलघाटबाट पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोरमा वर्षा सुरु भएसँगै जोखिम बढ्न थालेको छ। करिडोर अन्तर्गत पर्ने नावा, नुवार, होवा खोलामा पुल निर्माण हुन सकेको छैन। ती खोलामा पानी बढ्ने बित्तिकै यातायात सेवा अवरुद्ध हुने गरेको छ। मनसुनको समयमा आकस्मिक बाढी आउने भएकाले यात्रु र ढुवानी व्यवसायीले घण्टौं पर्खिनु पर्ने अवस्था छ। मध्य पहाडी राजमार्ग अन्तर्गत पाँचथरको थर्पू च्याङथापु खण्डको अवस्था चिन्ताजनक छ। दोभाने ओयाम खोला, फलाम खोला लगायतका क्षेत्रमा पुल अभाव र निर्माणाधीन सडकका कारण यात्रा चुनौतीपूर्ण बनेको हो। मध्य पहाडी राजमार्गको थर्पू चिया भन्ज्याङ खण्ड निर्माण व्यवसायीले काम नगर्दा जोखिमयुक्त बनेको छ। सामान्य वर्षा हुँदा समेत यातायात र ढुवानी सेवा अवरुद्ध हुने गरेको छ भने बाढी आएपछि समस्या झन गम्भीर बन्ने गर्छ। रेडियो कान्तिपुरका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतमका साथमा दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
हुम्ला र बाजुराको सीमा क्षेत्र लामपाटामा भएको सीमा विवाद तथा दोहोरो झडपबारे बुझ्न गृह मन्त्रालयद्वारा गठित जाँचबुझ समितिको टोली पुगेको छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी विमलराज पौडेल नेतृत्वको टोली सिमकोट पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शंकर खड्काले जानकारी दिएका छन्। उनका अनुसार दुई जिल्लाबीच भएको घटनाको स्थलगत यथार्थ बुझ्न त्यहाँ गएको टोली घटना भएको क्षेत्र लामपाटा, च्याचौर क्षेत्र पुगेर सिमकोट पुगेको हो। टोलीले सिमकोट बसाइका क्रममा सीमा क्षेत्रका नागरिक, घटनामा संलग्न व्यक्ति र सीमा जोडिएका क्षेत्रका जनप्रतिनिधि, राजनैतिक दलका नेता र नागरिक अगुवासँग घटनाका बारेमा छलफल गर्नेछन्। यसअघि गत जेठ 2 गतेदेखि 4 गतेसम्म सीमाको विषयलाई लिएर हुम्ला र बाजुराका नागरिकबीच भएको झडपले उग्र रूप लिएपछि गृह मन्त्रालयले टोली गठन गरेको थियो। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेश सरकारले 40 लाख बजेट विनियोजन गरेर सो क्षेत्रमा प्रहरी चौकी निर्माण सुरु गरेपछि विवाद भएको हो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतमा लगाइएको भ्याटबाट सरकार पछाडि नहट्ने बताएका छन्। वाग्लेले उपभोक्तालाई मारमा नपर्ने गरी विभिन्न विकल्पमा छलफल भइरहेको बताए। आगामी साउनदेखि नै अन्तिम उपभोक्तालाई मार नपर्ने गरी विकल्प ल्याइने उनको भनाइ छ। नेपाल आर्थिक पत्रकार संघ नाफेजले आयोजना गरेको कार्यक्रममा उनले बिजुलीमा सरकारले ठूलो आँटका साथ भ्याट लगाएको बताए। आगामी आर्थिक वर्षको बजेटमा 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई कर लाग्ने व्यवस्थाको सर्वत्र आलोचना भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मलेसियाले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जालमा खाता खोल्न प्रतिबन्ध लगाउने व्यवस्था कार्यान्वयनमा ल्याएको छ। अनलाइन सुरक्षालाई सुदृढ बनाउने तथा बालबालिकालाई हानिकारक सामग्री, साइबर बुलिङ तथा अत्याधिक प्रयोगलाई प्रोत्साहन गर्ने डिजिटल सुविधाबाट जोगाउन यो व्यवस्था लागू गरिएको हो। नयाँ नियम अनुसार कम्तीमा 80 लाख प्रयोगकर्ता भएका फेसबुक, इन्स्टाग्राम, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जाल प्लेटफर्महरूले उमेर प्रमाणीकरण प्रणाली लागू गर्नुपर्नेछ। साथै 16 वर्षभन्दा कम उमेरका प्रयोगकर्तालाई नयाँ खाता खोल्नबाट रोक्नुपर्नेछ। मलेसियाको संचार तथा मल्टिमिडिया आयोगले विद्यमान प्रयोगकर्ताका लागि उमेर प्रमाणीकरण प्रक्रिया आगामी 6 महिनाभित्र चरणबद्ध रूपमा लागू गरिने जनाएको छ। 16 वर्षभन्दा कम उमेरका रूपमा पहिचान भएका प्रयोगकर्तालाई आफ्नो तस्बिर, भिडियो तथा अन्य व्यक्तिसँग सामग्री डाउनलोड वा अन्यन्त्र सार्न 1 महिनाको समय दिइनेछ। त्यसपछि आवश्यकता अनुसार खाता प्रतिबन्ध गर्ने, निलम्बन वा अन्य कारवाही गरिने आयोगले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सप्तरीमा जारी मधेस प्रदेश स्तरीय अन्डर-19 तथा सिनियर महिला छनौट T20 cricket प्रतियोगिता अन्तर्गतको खेलमा बाराले सहज जित निकालेको छ। पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालय राजविराजको मैदानमा आज सम्पन्न खेलमा बाराले रौतहटलाई 10 विकेटले हराएको हो। रौतहटले दिएको 110 रनको लक्ष्य बाराले 14 ओभर 4 बलमा बिना विकेटको क्षतिमा पूरा गर्यो। त्यसअघि बाराले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको रौतहटले 16 ओभर 5 बलमा सबै विकेट गुमाएर 109 रन बनाएको थियो।
र इङ्ल्यान्डका पूर्व फुटबलर जेम्स मिल्नरले 24 वर्ष लामो प्रिमियर लिग करियरबाट सन्यास घोषणा गरेका छन्। 40 वर्षीय मिल्नरले ब्राइटनमा 3 सिजन बिताएपछि व्यावसायिक फुटबलबाट विदा लिएका हुन्। उनले लिड्स युनाइटेडबाट करियर सुरु गर्दै Newcastle, Aston Villa, Manchester City, Liverpool र ब्राइटनबाट खेल्दै कुल 658 प्रिमियर लिग खेल खेलेका थिए। सो क्रममा मिल्नरले म्यान्चेस्टर सिटीबाट 2 तथा लिभरपुलबाट 1 गरी 3 प्रिमियर लिग उपाधि जिते। सन् 2019मा लिभरपुललाई च्याम्पियनसिप लिग जिताउन पनि उनले महत्वपूर्ण भूमिका खेलेका थिए। इङ्ल्यान्डका लागि 61 खेल खेलेका मिल्नरले आफ्नो फुटबल यात्रामा साथ दिने सबैप्रति आभार व्यक्त गरेका छन्।
हवस् त यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र नवीन बिदा हुन्छौँ। नमस्कार।